अहिले आएको रिजल्ट योभन्दा आजभन्दा 10 वर्ष अगाडिदेखि 8 वर्ष अगाडिदेखि भएका लगानीको रिजल्ट अहिले आएको होइन। अब हामीले त्यहाँ चाहिँ
ए भनेपछि तपाईँ पल्चिन खोज्नु। इच्छाकामना गाउँपालिका जहाँ विपन्न समुदाय छ त्यो शिक्षाको सुधार गर्नुपर्ने मूल दायित्व। तपाईँ शिक्षक पृष्ठभूमिबाटै गाउँपालिका अध्यक्ष भएर आएको मान्छे हुँदा पनि शून्य, कतिपय विद्यालयमा त शून्य रिजल्ट नतिजा आइरहेको छ नि, यो के हो?
होइन, शिक्षामा गरेको
शिक्षामा ध्यान नदिनु भयो तपाईँहरूले, के हो यो चाहिँ?
लगानी अहिले हामीले सबैभन्दा धेरै लगानी शिक्षामा गरेका छौँ। अहिले पनि हाम्रो करिब 28% लगानी शिक्षामै छ अहिलेको बजेटमा यो वर्षको योजना।
किन रिजल्ट शून्य आयो त नि?
अब सुन्नु न, यो
कि बालुवामा पानी हाल्नु भयो तपाईँहरूले चाहिँ?
वर्षको लगानीले यही वर्ष रिजल्ट आउँदैन शिक्षामा। अहिले आएको रिजल्ट योभन्दा आजभन्दा 10 वर्ष अगाडिदेखि 8 वर्ष अगाडिदेखि भएका लगानीको रिजल्ट अहिले आएको होइन। अब हामीले त्यहाँ चाहिँ पन्छे होइन।
ए भनेपछि तपाईँ पल्चिन खोज्नुभयो हामीले चाहिँ।
अब हामी त्यसलाई कसरी व्यवस्थित गर्छौँ तत्कालका लागि भनेर हामीले चाहिँ अब त्यस्ता विद्यालयहरूमा त्यस्ता विपन्न चाहिँ मान्छेहरू पढेका विद्यालयलाई शून्य आएको विद्यालयहरूलाई कसरी राहत गर्न सकिन्छ, दिन सकिन्छ, त्यहाँका विद्यार्थीलाई पठन पाठनको लागि सिकाउन लागि कसरी गर्न सकिन्छ, त्यहाँ कोचिङ सेन्टर खोल्ने हो कि त्यहाँ थप दरबन्दी दिने हो कि एक्स्ट्रा समय पढाउने हो कि शिक्षकलाई चाहिँ प्रोत्साहन दिएर हुन्छ कि विद्यार्थीलाई चाहिँ अभिभावक शिक्षा दिएर हुन्छ कि, हो यो गर्न हामी लागिरहेका छौँ। र योभन्दा अगाडि
भनेपछि तपाईँ पनि त शिक्षक हुनुहुन्छ नि योभन्दा अगाडि, तर भनेपछि तपाईँको पनि फल्ट देखियो यो नतिजा आउनुमा, स्वीकार गर्ने कि नगर्ने?
होइन, मेरो फल पनि केही न केही होला, मेरो पनि कमी कमजोरी होला, अभिभावकको होला, विद्यार्थीकै होला, यो चाहिँ हाम्रो समुदायकै होला। समुदायमा पनि हामी चाहिँ हुने खानेका छोराछोरी अथवा जो चाहिँ बुझेका छन्, पढेका छन्, लेखेका छन् अभिभावकहरू, तिनीहरूले चाहिँ सरकारी स्कुलमा प्रायः जसो बच्चाहरू हाल्दैन। जो अलिकति विपन्न गरेर खान पर्ने, आफ्ना बालबच्चालाई ध्यान दिन नसक्ने अभिभावकका बच्चाहरू सरकारी विद्यालयमा पढ्छन्। स्वाभाविक रूपमा उनीहरूको चाहिँ पढाइ कमजोरी हुन स्वाभाविक हो होइन। उनीहरू त्यसमा अब पढाइमा त्यहाँका शिक्षकहरूको दरबन्दी पनि कम होला, विषयगत समीक्षा पनि कम होला, त्यसमा हामीले व्यवस्थापन गर्न ढिलाइ गऱ्यो होला, त्यसको चाहिँ कमी कमजोरी हामी चाहिँ स्वीकार्छौँ। तर अब आगामी दिनमा शिक्षालाई हामी सुधारेर अझै लैजान्छौँ।
कसरी लैजानुहुन्छ यो रिजल्ट देखिसकेपछि? अब यो विपन्न समुदायलाई शिक्षाको चेतनाको स्तर बढाउन के गर्नुहुन्छ, के सोच्नु भएको छ?
होइन, रिजल्ट त यस्तो हामी एक वर्षको होइन, शिक्षामा केही कमी कमजोरी छ।
ठ्याक्कै पोइन्ट वाइज भनिदिनुहोस्।
शिक्षामा कस्तो हुन्छ भने एक वर्ष लगानी गरेर पढेको विद्यार्थीको हामी निर्माणात्मक सुधारात्मक शिक्षामा छैनौँ। अब एक वर्ष पढेको विषयवस्तु उसले 2 घन्टामा 1 घन्टामा लेखेर चाहिँ जाँदिनुपर्ने हुन्छ। भनेपछि त्यो विद्यार्थीले एक वर्ष सिकेको कुरा एक घन्टामा सबै कुरा समरी लेख्न गाह्रो पनि हुन्छ होइन। परीक्षा प्रणाली पनि केही सुधार गर्नुपर्छ। अर्को कुरा चाहिँ अभिभावकहरूमा चाहिँ अलिकति चेतनाको कमी छन् भने उनीहरूलाई अभिभावक शिक्षाको चाहिँ जरुरी छ, अनुशासनको जरुरी छ। हामी अरू नै काममा चाहिँ व्यस्त हुन्छौँ, हाम्रा बालबच्चाहरू अब मोबाइलमा व्यस्त हुनुहुन्छ भने अब त्यो मोबाइल खेल्ने चाहिँ बानी अलिक घटाउन पर्यो होइन, अलिकति खेल्ने चाहिँ रमाउने कुराहरूलाई घटाउन पर्यो। हाम्रो गाउँघरमा सबै कुरा धेरै जसो रमाउने घमाउने यो चाहिँ चाडपर्व हुन्छ, चाहिँ यो यहाँ धेरै जसो चाहिँ जनजाति भएको ठाउँमा घुमफिर धेरै हुनसक्छ, रमाइलो धेरै हुन्छ, अब त्यसलाई घटाउनु पर्यो। अब त्यहाँको लागि त्यसको लागि चाहिँ त्यहाँ टोल टोलमा हामीले अभिभावक शिक्षाहरू चाहिँ चलाएर कमसेकम आफ्नो चाहिँ पढाइ उमेर भएका बालबच्चालाई काममा भन्दा पनि यो चाहिँ बढी चाहिँ यो रमाइलोमा भन्दा पनि आफ्नो चाहिँ परम्परागत चाहिँ चाडपर्वमा धेरै रमाउनु दिनुभन्दा पनि कमसेकम उहाँहरूको चाहिँ पढाइलाई पनि ध्यान दिनुहोस्। उहाँहरूले चाहिँ पढे पढेन, उहाँहरू चाहिँ होमवर्क गरी गरेन, धेरै जसो समय अभिभावकसँग हुने हुँदा तपाईँहरूले ख्याल गर्नुहोस् भनेर अभिभावक शिक्षाको पनि जरुरी छ। र अहिले भएका जुन रिजल्ट छ यो रिजल्ट हाम्रो इच्छाकामना मात्रै होइन, धेरै जसो ठाउँमा यो चाहिँ रिजल्ट बिग्रेको छ। बिग्रेकै भएर अहिलेको शिक्षा मन्त्रीले चाहिँ अब होइन यसलाई चाहिँ दुईवटा विषय लाग्नेलाई मात्रै होइन सबैलाई एकखेर चाहिँ मौका परीक्षा दिनुपर्छ भनेर उहाँले पनि स्वीकार्नु भएको छ। त्यो हाम्रो पनि कमी कमजोरी भयो होला, कतै न कतै सबैको स्वीकार छ।
भनेपछि अब तपाईँले अर्को साल आउने नतिजाको लागि चाहिँ नयाँ तरिकाले नयाँ योजनासँग जानुहुन्छ।
त्यसलाई राम्रो गर्ने गरी हामी योजना बनाउँछौँ।
भनेपछि त्यो बेला नतिजा राम्रो रहेछ, यस्तो शून्य नतिजा निस्किँदैन नि, हामी ढुक्क हुँदा हुन्छ,
राम्रो आउँछ, म निस्किँदैन, अब अनुमान गरौँ निस्किँदैन, त्यो हामी ढुक्क छौँ।
त्यसमा ध्यान दिनुहुन्छ।
ओके, धन्यवाद।
धन्यवाद।